कोशीमा मान्छेलाई यसरी आउन दिइरहेछ अलिअलि।
नमस्कार, यति बेला कोशीको पुलमा आवत जावत सुरु भइसकेको छ। यो भिडियो बनाउँदा मानिसलाई मात्र आउन जान दिइरहेको थियो, तर के भयो त 24 घन्टामा त्यहाँका विशेष जानकारी आज म यो भिडियोमा देखाउँदैछु। भिडियो स्किप नगर्नुहोला, पुरा भिडियो हेर्नुहोला। तपाईलाई त्यहाँबाट मैले त्यहाँका एउटा महत्त्वपूर्ण जानकारी समेत गराउने प्रयासमा छु।
हिजो बिहानैदेखि कोशी ब्यारेजमा आवत जावत ठुलो गाडीहरू बन्द गरेको थियो, अलिकति बाइकहरू जाँदै थियो। तर आज बिहानैदेखि अर्थात् हिजो रातिदेखि नै, हिजो दिउँसैदेखि नै पूर्ण रूपले कोशी ब्यारेजमा यसरी ढाट लगाइदिएको छ र न त मानिसलाई जान दिन्छ न त एउटा बाइकलाई समेत। तर हो पनि गर्ने के, यो मजबुरी हो, बाध्यता हो, किनभने कोशीको पुल अहिले ठुलो जोखिममा छ। आज यो भिडियोमा मैले स्पष्ट भन्न चाहन्छु तपाईहरूलाई, हजारौँ हजार यात्रुहरू यति बेला सम्पर्कविहीन भए, कसैको फोनै लाग्दैन, मेरो मान्छे पारी छ कहाँ छ, र कैयौँ स्टुडेन्टहरू, कैयौँ त्यस्ता बिरामीहरू जो अहिले छटपटाइरहेका छन्। कोशीको दायाँ बायाँ, कोशीको पश्चिम भागमा पनि र पूर्वपट्टि पनि, अर्थात् सप्तरीतिर पनि र सुनसरीतिर पनि दुवै साइडबाट कोशीको पुल ढाट लाएर बन्द गरेको छ, मान्छेलाई जान आउन समेत निषेध गरिएको छ। तर म भन्न खोजे यो धेरै कमेन्ट आइरहेको छ, अरू देश भएको भए, विदेशहरू भएको भए जति बिहानदेखि, जब बिहानैदेखि कोशीको पुल सरसफाइ हुँदैछ, जति बिहानदेखि हिजो रातिदेखि जसरी सरसफाइ हुँदैछ पुल, त्यहाँसम्म त एउटा नयाँ पुल बनिसक्थ्यो भनेर एउटा जनगुनासो पनि छ। यो व्यङ्ग्यात्मक एउटा कमेन्ट आइरहेको छ। म यो भन्दिनँ कि गाडी खोलिदिनु, गुडुङ गुडुङ जान दिनु, पुल तोडिदिनु। मैले भन्न खोजेको यो हो, एउटा विकल्प। जस्तै 2065 साल कोशीको बाँध फुट्दाखेरि मान्छे डुङ्गाबाट पारी जान्थ्यो, त्यहाँबाट बस समातेर आफ्नो गन्तव्यतर्फ जान्थे। यसरी नै यो आवत जावतको लागि म भन्दिनँ, तर मैले बुझेअनुसार, म पुलमा पनि गएको थिएँ, मैले बुझेअनुसार मानिस मजाले जान सक्छ पैदल, त्यस्तो पुलको अवस्था छैन कि पैदल हिँडेपछि भाँचिहाल्छ। तर जब मान्छेलाई बन्दै गरिदियो भने केही त्यस्ता गाडीहरू आवत जावत गरिरहेको छ, तर आम नागरिकलाई बिहानैदेखि ठुलो समस्यामा पारेको छ। मैले यो भन्न फेरि खोजे होइन कि गाडी चल्न दिनु, यसको एउटा विकल्प तुरुन्तै, किनभने मैले यहाँका धेरै स्थानीयहरूसँग मैले कुरा गरेँ, साना साना बच्चाहरूलाई लिएर हिजो बिहानैदेखि कोशी पारी यता मान्छे बसिरहेको छ, वारिपारी दुवै ठाउँमा, न त तिनीहरूलाई कुनै खानापिनाको व्यवस्था, कसैको गोजीबाट पैसै सिद्धियो, सबै गुहार लगाइरहेछ, सासाना बालबालिकाहरू रुँदैछन्। अरे ठिक छ बन्द गरेको छ, तर धेरै यस्ता सिस्टमहरू लगाइदियोस्, मान्छेलाई थोरै भए पनि राहत होस्। पानी पनि मान्छेले यहाँ किनेर 20 रुपियाँको पानी अहिले सुने अनुसार है, मैले त अब किन्दा 20 रुपियाँमै किनेको छु, कसैले 30 रुपियाँ लिन थालो भन्ने कुरा आइरहेछ। नास्ता पेय पदार्थहरूको यहाँ बिक्री मारामार छ, मान्छे यहाँ रुँदैछ, तर लट्ठी लिएर पुलिसले मान्छेलाई हटाउँदैछ। हटाउनु पनि पर्छ, नहटाएको मैले भन्न चाहेको होइन, हटाउनु पनि पर्छ नियम कानुनमा रहेर। र म सरकारवाला, म राज्य पक्षसँग यही विनम्र अनुरोध गर्न चाहन्छु, यहाँ अहिले धेरै प्यासेन्जरहरूको अवस्था नाजुक छ, त्यहाँको उहाँहरूको लागि अब स्थानीय सरकारबाट हुन्छ कि कहाँबाट हुन्छ, अलिकति पानीको व्यवस्था, केही खानपिनको व्यवस्था, जबसम्म गाडी खुल्दैन। र गाडी खोले पनि 81 गाडी नखोल्नु होला, म यो पनि भन्न चाहन्छु, नत्र पुल जीर्ण भइसकेको छ। 56 ढोका खोलिएको थियो, पानीको स्पिडले गर्दा पुलको अवस्था गम्भीर छ भन्ने कुरा मैले सुनेको छु। एउटा प्राविधिकले आफैमा तिनीहरूले कुरा गरिरहेको थियो, मैले 81 त्यो छड्के रूपले सुनेको छु। गाडी 81 गयो भने ठुलो ट्रकहरू पुल भाँचिन सक्छ भन्ने यहाँका कई विज्ञहरूले बताइरहेका छन्। म यही भन्न चाहन्छु, आदरणीय महानुभावहरू, सम्पूर्ण जनताज्यूहरू, कोशीबाट आउँदै हुनुहुन्छ भने सचेत बनेर आउनुहोस्। आज हजारौँ यात्रु छटपटाइरहेका छन्, तर दुःख पाए केही सुख पनि हुन्छ। अब जान दिएको भए त तिनीहरू एक्सिडेन्टमा हुन्थ्यो, ठुलो घटना हुन्थ्यो। तर समयमै एउटा वैकल्पिक उपाय अपनाउनु, उहाँहरू यात्रुहरूलाई कमसेकम अलिकति खानपिनको व्यवस्था, पानीको व्यवस्था, किनभने बिहानैदेखि यात्रुहरू यहाँका विभिन्न ठाउँहरूमा त्यतिकै बसिरहेको मैले देखेँ र तपाईँहरूलाई पनि यसरी देखाउँदैछु म भिडियोमा। धन्यवाद। हुन्छ भने यो युट्युब च्यानल पवन रौनियार मेरो हो, यसलाई सब्सक्राइब गरिदिनु होला। सत्य तथ्य आधिकारिक ग्राउन्ड रिपोर्टमै गएर, ग्राउन्डमै गएर मैले ताजा जानकारी तपाईँहरूलाई सूचनामूलक भिडियोहरू, समाचारमूलक भिडियोहरू नियमित लिएर आउने नै छु। धन्यवाद।